यसरी दबाएर म कल्पना गर्छु 2017मा त्यति बेला नेता जो थियो उहाँहरूले त्यति बेला होइन आन्दोलन जेसुकै होस् तर मलाई पक्रोस्, म जातिको निम्ति म जेल जान्छु भनेको भए आज गोर्खाल्यान्ड हुन्थ्यो पनि होला। भागेर के मिल्दैन, डराएर के मिल्दैन, काम नबिगार्ने। महात्मा गान्धी जस्तो भित्र महात्मा गान्धी पनि अपराधी, ब्रिटिसको सरकारको अपराधी। जुन चाहिँ सम्पूर्ण पहाडलाई एउटा दिएको छ, पर्खेर हुँदैन, अझै पर्खेर 100 साल हुन्छ, अरू पर्खेर 20 साल हुन्छ।
अलराइट, मेरो एउटा सप्लिमेन्ट्री क्वेसन यसमै राख्न चाहन्छु दाजु। जसरी जिटिए फेल भइसकेको छ भन्ने यहाँ आजको यो जुन चाहिँ छविहरू देख्दैछ, जुन चाहिँ लाइभ प्रसारणहरू मिडियामा चलिरहेको छ ब्रिज बनाउने कार्य है, अब यति दिन बितिसक्यो, जिटिएले पनि कहिले पनि हस्तक्षेप गरेन यो विषयमा है। के लाग्छ तपाईँलाई कि म त धेरै टाढोबाट आएको सिलगढीबाट है, तर यहाँको जनताले एडमिनिस्ट्रेसनहरू यस्तो किन सेटअप गरेर त्यो अवधामा राख्छन् जसमा कि एडमिनिस्ट्रेसनमा जो जो पनि छन् है उहाँहरूले जनताको हितमा केही कार्य गर्दैनन्?
हजुर,
जनताको काहीँ न काहीँ दोष हो।
लम्पसार हो, जनताको दोष त के, इलेक्सनको अगाडि ठुल्ठुलो कुरा गरिन्छ नि त होइन। टी गार्डनको मानिसहरूलाई थाल खटाउनु बोनस दिएन भने, उ त्यो दिएन भने लिज क्यान्सल गर्छ मालिकको। इलेक्सन जितेर फेरि त्यही मालिकहरूसँग उनीहरू होइन गोर्खाल्यान्ड माग्छु अब भनेर जान्छ। त्यहाँदेखि चिफ मिनिस्टरको अगाडि एउटा सानो केटा जस्तो हाम्रो जातिको बोली पनि फुट्नु सक्दैन होइन। हाम्रो जातिको एउटा लिडर भन्यो भने त राख्नु पऱ्यो नि त जातिको गुनासो। सो यो सबै छ। अर्को फेरि यतापट्टि केन्द्रको तत्त्वहरू छ। इलेक्सनको अगाडि इलेक्सन मात्रै हो, सिबिआई म माथि ल्याउँछु। उहाँ आजको दिन सिलगढीको मात्रै एमपी जस्तो पनि लाग्छ। सिलगढीमा कति पैसा खर्च हुँदैछ, कति हजारौँ करोडको डेभलपमेन्ट हरेक दिन हुँदैछ। तर सुकनादेखि माथि चाहिँ हामी चाहिँ उहाँहरूको भोटर होइन, हामी चाहिँ भोट बटुल्ने अनि गोर्खाल्यान्डको आश्वासन, यो जातिको आश्वासन मात्रै सुनेर जाने। Centre has failed us and so स्टेटले पनि फेल भएछ। अनि जनताले त बिचरा इलेक्सनको अगाडि आशा गर्छ नि, आशा गर्छ, आशाको आशामा यसो लम्पसार हुनु हुँदैन, आफ्नो राख्नुपर्छ।
होइन, ठिकै छ। अन्तिम राख्न चाहन्छु, अन्तिम राख्न चाहन्छु यो जुन चाहिँ तपाईँले राइट एक्ज्याक्टली
आज दिन चाहिँ फेरि यहाँ तुङसुङको वासीहरूको हो, मेरो त एउटा डोनरको हिसाबमा मात्रै हो। उहाँहरूलाई श्रेय, उहाँहरूलाई सर्वोपरि सबै धन्यवादी।
संक्षेपमा दाजु, जुन चाहिँ यो कार्य भइरहेको छ नि अहिले अन्त अन्तमा छौँ, देख्दैछौँ हामी पनि है। अब अजय अटवलले पाहाडमा जति पनि कार्य गरेको छ, कोही बेला तपाईँको सेक्युरिटी हटाइदिन्छ, कोही बेला तपाईँलाई थानामा बोलाउँछ होइन।
के पनि छैन,
अब आज यो देख्दैछौँ, आजदेखि उपरान्त अब यो कार्यले गर्दा अझ नेगेटिभिटी के आउनु सक्छ जस्तो लाग्दैछ?
के पनि छैन,
अब तपाईँलाई खता त लाउँदैन है, अब के चाहिँ होला जस्तो लाग्दैछ
पक्रिन खता लाउँदैन, अझै केस आउँछ होला, अझै ब्याङ्कको उ त्यो हुन्छ होला, अझै पक्रिन्छ होला। म त आतुर छु, आतुर छु, काम बिगार्दिनँ, टेर्दिनँ पनि। उहाँहरूले भन्दैछ मैले इलिगल, अरे यत्रो कागज चिठी ल्याएर तपाईँले हेल्प गरिदिनुहोस्, हामी श्रमदान दिन्छ भन्यो भने उहाँहरूले सबै बिडिओ सिडिओ सबलाई चिठी पत्रचार अब अनलाइन गरेर उनीहरूले 25-25 लाख दिनु सक्छ सरकारलाई।
तपाईँको पक्षधर अनि तपाईँको राइभल्सहरूलाई
अनि मलाई धेरै अझै प्रेसर हुन्छ होला, सहने शक्ति छौ, हामी काम बिगार्दैनौँ, इलिगल काम गर्दैनौँ, यो नाथीहरूसँग डर पनि लाग्दैन।
जनतालाई के मेसेज राख्न चाहनुहुन्छ?
जनतालाई यही आवाज, हेर्नुहोस् यो ब्रिजमा मात्रै नहेर्नुहोस्, यहाँ बहिनीहरू दिनरात नखाए खाए बसिरहेछ, भाइहरू, सुरज मेरो भाइ, अनि कति केस हाल्यो होइन। यो ब्रिज मात्रै नहेर्नु, यो रुरल हाइवे हो, यो रुरल हाइवे हो। जस्तो अहिले म दार्जिलिङबाट यहाँ आउँदाखेरि होइन 4 घन्टा लाग्यो, ट्राफिक जाम। यो रुरल हाइवे हो, यहाँबाट सिलगढी कनेक्ट हुन्छ, अनि कहाँबाट पोखरेबुङ, सुकिया, माने भन्ज्याङ, रङबुल, सुनादा, खरसाङको सिङ्गेलमुनि, यो डल्लै फिडर रोड हुन्छ। अनि यो अल्टरनेटिभ रुरल हाइवे हुन्छ। म जनतालाई त्यही भन्छु, गोर्खाल्यान्ड पनि सम्भव छ, गोर्खाल्यान्ड पनि सम्भव छ। किन यो हाम्रो माया, सेन्स अफ बिलोङ्गिङ, झगडा गरेर होइन, उ त्यो गरेर होइन, सकारात्मक क्रान्ति, सकारात्मक आन्दोलन। अनि तपाईँहरू हाम्रो जमिन अनि यो जग्गालाई माया गरौँ। यो हाम्रो कुनै सरकार अनि बाहिरबाट आउने होइन पुलिसकर्मीको होइन। म पुलिस, दार्जिलिङ पुलिसको लोकल पुलिसलाई एकदमै हृदयबाट माया। तपाईँहरूले हाम्रो मान्छे पक्रेर लाँदाखेरि पनि तपाईँहरूले भन्नु माथिबाट अर्डर आयो, हामीले के गर्नु? तपाईँहरूसँग के छैन, तपाईँहरूले गरी खाँदैछ, लोकल पुलिससँग के छैन। तर यो बाहिरबाट आउँछ नि सरकारको तन्त्र भएर 1-2 साल आउँछ, त्यहाँदेखि जान्छ। अनि उनीहरूले जो लिडरहरूले जातिको विषयमा उठाउँछ कुरा, मिनिमम वेजको कुरा उठाउँछ, बोनसको कुरा उठाउँछ, गोर्खाल्यान्डको कुरा उठाउँछ, उनीहरूलाई चाहिँ यसरी दबाएर म कल्पना गर्छु 2017मा त्यति बेला नेता जो थियो उहाँहरूले त्यति बेला होइन आन्दोलन जेसुकै होस् तर मलाई पक्रोस्, म जातिको निम्ति म जेल जान्छु भनेको भए आज गोर्खाल्यान्ड हुन्थ्यो पनि होला। भागेर के मिल्दैन, डराएर के मिल्दैन, काम नबिगार्ने। महात्मा गान्धी जस्तो भित्र, महात्मा गान्धी पनि अपराधी, ब्रिटिसको सरकारको अपराधी, नेहरू पनि अपराधी, नेल्सन मण्डेला पनि अपराधी। तर आजको दिनमा त्यो अपराधीले आफ्नो जातिलाई छुट्याइदिएर आज हाम्रो नायक हिरो बनेको छ। हामी पनि एउटै जीवन छ होइन, एउटै जीवन छ। बेङ्गोलीहरूसँग के पनि होइन, उहाँहरूसँग हाम्रो के त्यस्तो छैन। तर गोर्खा भएर एउटा जीवन बिताउँ, लम्पसार भएर बोली पनि नफुट्ने लिडरहरू हामीलाई रिप्रेजेन्ट गर्ने चाहिँ आइन्दादेखि कहिले नपठाउँ। झुट्टा आश्वासन दिएर गोर्खाल्यान्ड म ल्याउँछै ल्याउँछु भनेर नल्याउने, सिबिआई अब म माथि ल्याउँछु भनेर नल्याउने, यस्तो खाले नेताहरूबाट चाहिँ हामी आँखा खोल्नुपर्छ। हामी गरिब छौँ, हामीलाई 1000 रुपियाँ भनेको हाम्रो हप्ताभरिको रोज हो। तर इलेक्सन टाइममा 1000 रुपियाँ तपाईँले दिँदाखेरि 5 सालको 200 रुपियाँमा तपाईँको जीवन अनि तपाईँको भविष्य अनि गोर्खा जातिको एउटा पोलिटिकल रिस्पेक्ट हामी त्यो गुमाउँदैछौँ। आउँदो दिनमा हामी हेरौँ, यहाँ एउटा ब्रिज बनाउँदैछ, इन्टेकमा अर्को बनाउँदैछ, बालासनमा बनाउँदैछ। श्रमदानले, मायाले जनतालाई म त्यही भन्नु चाहन्छु होइन।